असोज 24 गते शीतल निवासमा भएको सरकार र राजनीतिक दलका नेताहरूको वार्तापछि सञ्चार मन्त्री जगदीश खरेलले भनेका थिए, संवादको ढोका खुल्यो। हो, उनले भने झैँ राष्ट्रपतिकै उपस्थितिमा सरकार र जेनजीका प्रतिनिधिहरूका बीचमा वार्ता भयो। सरकारले बालुवाटारमा विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग वार्ता गर्यो, जेनजीका प्रतिनिधिहरूसँग पनि वार्ता गर्यो र आज त्रिपक्षीय वार्ता भयो। तर यो सब कसरी सम्भव भयो त? यसको पनि आफ्नै पृष्ठभूमि छ। सरकार गठन भएको एक महिनासम्म पनि सरकार र राजनीतिक दलहरूका बीचमा संवाद नभएपछि अविश्वास बढ्न थालेको थियो। चुनाव गराउँछु भन्ने सरकारले दलहरूसँग छलफल नै गरेन भन्ने आरोप सरकारमाथि लाग्न थालेको थियो। त्यसबीचमा प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेलका बीच यसैबारे छलफल पनि भयो। सरकारले दलहरूसँग संवाद गर्ने सहमति पनि भयो, तर कसले समन्वय गरिदिने? यहीँनिर राष्ट्रपतिले अग्रसरता लिए र संवादका लागि सरकार र प्रमुख दलहरूलाई शीतल निवासमा बोलाए। राष्ट्रपतिले बोलाइदिएपछि सरकारलाई पनि सजिलो, दलहरूलाई पनि सजिलो। सरकार र दलहरूका बीचमा अविश्वास रहेकाले शीतल निवास संवादमा दलका दोस्रो तहका नेताहरूलाई मात्र बोलाइएको थियो। शीतल निवास वार्तामा राष्ट्रपतिलाई साक्षी राखेर दलहरूले आफ्नो कुरा भने, सरकारले पनि आफ्नो कुरा राख्यो। राष्ट्रपतिले पनि चुनावको विकल्प नभएकाले भयरहित वातावरणमा चुनाव गराउन सरकारलाई र निर्धक्कसँग चुनावमा जान दलहरूलाई सुझाव दिए। दलहरूपछि राष्ट्रपतिले नै जेनजी र सरकारका बीचमा पनि संवाद गराइदिए। शीतल निवासपछि अब लागौँ बालुवाटारतर्फ। सरकारले कार्तिक 4 गते विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दललाई बालुवाटार बोलाए। त्यहाँ पनि दलहरूले आफ्नो कुरा राखे, सरकारले पनि आफ्नो कुरा राख्यो। जेनजीका विभिन्न समूहहरूसँग सरकारले छलफल गरिराखेकै थियो। हो, यही पृष्ठभूमिमा सरकारले जेनजी र दलहरूलाई सँगै राखेर छलफल गर्ने योजना बनायो र त्यही योजना अनुसार सरकारले आज बालुवाटारमा त्रिपक्षीय बैठकको आयोजना गर्यो। अघिल्ला वार्ताहरूमा झैँ राजनीतिक दलहरूबाट दोस्रो तहका नेताहरू सहभागी भए भने जेनजीका तर्फबाट विभिन्न समूहका प्रतिनिधिहरू सहभागी भए। यहाँ भन्नै पर्ने कुरा के छ भने यति ठूलो क्रान्ति गर्ने जेनजीहरू विभिन्न समूहमा विभाजित छन्। समूह अनुसार उनीहरूको विचार पनि फरक छ। यतिसम्म कि अहिले त राजनीतिक दलहरूले पनि जेनजी समूह बनाउन थालिसकेका छन्। जति बेला जेनजी सडकमा उत्रिएका थिए त्यति बेला उनीहरूका राजनीतिक माग थिएनन्, उनीहरूको माग केवल सुशासन थियो। 1.5 महिनाको बीचमा जेनजीका तर्फबाट पनि संविधान संशोधन सहितका राजनीतिक माग सार्वजनिक हुन थालेका छन्।